नमस्कार। हिन्दी फिल्म आवाराको एउटा डायलग छ, हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे। एक अहंकारी शासक आफू त डुब्यो डुब्यो, देशलाई पनि डुबाएर गयो। 62-63 सालको आन्दोलनपछि बिस्तारै संस्थागत हुँदै गएको राजनीतिक प्रणाली र स्थिर हुँदै गएको व्यवस्था अब पूर्ण रूपमा डिसमेन्टल भएको छ। भत्काउन जति सजिलो छ, बनाउन त्यति नै गाह्रो छ। हामीमा कि त निर्मम आलोचना गर्ने बानी छ कि त अन्धो समर्थन गर्ने आदत छ, तर आत्म आलोचना र समालोचना हामी गर्दैनौँ। त्यसैले नै बेला बेलामा दुष्परिणाम ल्याउँछ र त्यो एकदम खतरनाक भइदिन्छ। यो आन्दोलनमा पनि त्यही भएको छ। जेएनजी पुस्ताले अभूतपूर्व साहस देखायो। नेपालको हालको आन्दोलन विश्वभरिका युवाहरूको लागि साहस र शासकहरूका लागि सबक बन्नेछ। आगामी दिनहरूमा सत्ता सम्हाल्ने शासकहरूका लागि पनि हालको परिवर्तन सतर्कताको पाठ बनिरहनेछ। ती होनहार युवाहरूप्रति मेरो स्यालुट छ। आन्दोलन हो, भौतिक संरचनाहरू केही मात्रामा ध्वस्त हुन्छन् र नष्ट पनि हुन्छन्, तर आन्दोलन नतिजा उन्मुख हुँदै गर्दा र यसको मुख्य दोषीले राजीनामा दिएर बालुवाटार छोडिसक्दा पनि अप्रिय र शङ्कास्पद घटनाहरू घट्नु दुःखद घटना हो। चेतनशील युवाहरूको आन्दोलनले संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार र एयरपोर्ट जस्ता भौतिक संरचना र महत्त्वपूर्ण भवनहरू जलाउनु दुःखद कुरा हो। सुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलनमा सर्वोच्च अदालत र अख्तियारको दस्तावेजहरू महत्त्वपूर्ण हुन्छन्, तर ती सबै दस्तावेजहरू जलेका छन्। न्यायको पर्खाइमा बसेका जनताहरूको दस्तावेजहरू जलेपछि के को आधारमा उनीहरूले न्याय पाउनेछन्, एउटा प्रश्न। भ्रष्टाचारको महत्त्वपूर्ण फाइलहरू रहेको अख्तियार नै जलाइदिएपछि भ्रष्टाचारीहरूलाई के को आधारमा कारवाही गर्ने, त्यो पनि अर्को प्रश्न हुने। राजनीतिक पार्टीमा एफिलिएट नभएका युवाहरूको आन्दोलनको अन्ततिर जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले लाभ लिन खोजेको जस्तो देखिन्छ। रवि लामिछानेलाई जेलबाट सिधै निकालियो। रवि लामिछानेको केसमा उनी निर्दोष छन् भन्दा पनि उनको जस्तै केसमा अन्य पार्टीका नेताहरू चाहिँ बचाइए, तर उनलाई चाहिँ प्रतिशोधको आधारमा फसाइयो अथवा थुनियो भन्ने हो। तर जनताले उनी पूर्ण रूपमा निर्दोष छन् भनेर भनेका छैनन्। बरु अब बन्ने सरकारले निष्पक्ष छानबिन गरेर उनी तथ्यहरूको आधारमा उनलाई यदि निर्दोष रहेछन् भने निर्दोष साबित गरेर निकाल्नु चाहिँ उत्तम हुन्थ्यो, किनभने यो सुशासनको लागि लडिएको आन्दोलन थियो। अहिले मिडियाहरू टिआरपी र भ्युजको होडबाजीमा छन्। अब मिडिया, जेएनजीका अभिभावक र समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले युवाहरूलाई घर बोलाउन जरुरी छ। सेनाले सुरक्षाको जिम्मा लिने र आन्दोलनरत पक्षको प्रतिनिधिहरू राष्ट्रपति समक्ष गएर वार्ता गरेर तुरुन्तै नागरिक सरकार बनाउन जरुरी छ। नत्र भने यो रिक्तता, यो भ्याकुम बढी रहिरह्यो भने झन् आन्तरिक शक्ति मात्र होइन, बाहिरका बाह्य शक्तिले पनि खेल खेल्न सक्नेछन्। यो याद गरौँ कि यो आन्दोलन सोसियल मिडियाको बन्दबाट सुरु भएको आन्दोलन हो र सोसियल मिडिया जुन बन्द भएका थिए अधिकांश अमेरिकन कम्पनीहरू थिए। उत्तर र दक्षिणका छिमेकीहरूले पश्चिमा शक्तिको उक्साहटमा गरिएको आन्दोलन अथवा भारत विरोधी आन्दोलन भनेर त्यो भाष्य निर्माण गरेर अप्रिय कदमहरू चाल्न पनि सक्छन्। त्योतर्फ पनि सजग रहन जरुरी छ।